विमानस्थलमा लफडा गरेपछि विवादमा तानिएकी गायिका आस्था राउत फेसबुक लाइभमा रोएकी छिन्। एयरपोर्टमा आफूमाथि महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै फेरि फेसबुक लाइभमा आएकी हुन्। यसअघि उनले नै जारी गरेको भिडियोमा प्रयोग गरिएको भाषा र शैलीलाई लिएर चर्को आलोचना भइरहेको छ। उनले भिडियोमा प्रहरीप्रति आक्रोशित प्रस्तुत हुँदै डन्ठी, प्युसिनी लगायत शब्द प्रयोग गरेकी थिइन्। यसैबीच शुक्रबार दिउँसो आस्था एयरपोर्ट छिर्दै गर्दाको सीसीटीभी भिडियो फुटेज नेपाल प्रहरीले बाहिर ल्याएको छ। उक्त फुटेज सार्वजनिक भएलगत्तै आस्था राउत पुनः फेसबुक लाइभमा आएकी हुन्। लाइभमा उनले घटनाबारे स्पष्टीकरण दिएकी छिन्। साथै उनले आफूले अघिल्लो लाइभ भिडियोमा आक्रोशित प्रस्तुत भएकोमा माफी पनि मागेकी छन्। उनले भनेकी छन्, मैले दुई चारवटा शब्द बोल्नु हुन्थेन, त्यसको लागि माफी चाहन्छु, तर ममाथि दुर्व्यवहार भएकै हो, उनले फेसबुक लाइभमा भनेकी छिन्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालमा युट्युबमा धेरै नै होइन अब सपोर्ट विपक्ष पक्ष विपक्ष हरेक कुराको त्यो हुन्छ। मैले मेरो नराम्रो कुरा गर्नेलाई चाहिँ मैले नराम्रो भन्ने अथवा मेरो सपोर्टमा बोल्नेलाई चाहिँ मैले एकदमै अब हुन्छ नि, of course I am so thankful होइन, तपाईँले मलाई बुझिदिनु भयो। एउटा कलाकारलाई त कलाकार भनेर नचिने पनि एउटा भनौँ न एउटा महिलालाई त यस्तो खालको हुन्छ, महिलाबाटै भनेपछि अरू जनमानसलाई कस्तो हुन्छ तपाईँहरूले कतिले भोग्नु भएको होला होइन। मैले हुन चाहिँ अब एकजना एक बिराउने शाखा पिराउने टाइपको पनि भयो एक हिसाबले होइन, किनभने म पनि एकदमै आक्रोशमा थिएँ, आवेगमा थिएँ। हजुरलाई म एकचोटि सुरुदेखिको भन्न चाहन्छु, एकदमै सबैले एकदम धैर्य भएर सुनिदिनु होला। हजुरलाई थाहा छँदैछ मेरो गीत सङ्गीतबाट मैले जहिले पनि एउटा वुमेन इम्पावरमेन्ट, एउटा आमा बुवाप्रति, एउटा राष्ट्रप्रति, एउटा हरेकमा हरेक पेसालाई सम्मान गर्ने नै मेरो सोच हो र सधैँ नै मैले त्यो गरि नै रहेको हो। चाहे त्यो प्रशासन, army, I have immense respect for them होइन। उहाँहरूको काम, उहाँहरूले जति इभन ट्राफिकको मैले कति जहिले गुणगान गाउँछु, किनभने यति धुलो मैलो त्यति दुनियाँको गाली खाएर भने उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ होइन। म उहाँहरूको कामको एकदमै साँच्चै भन्यो भने नतमस्तक छु। उहाँहरूको कामको लागि मैले कहिले पनि त्यो नराम्रो अथवा मैले कहिले पनि एउटा जिन्दगीमा एउटा पनि धरी पनि मैले कहिले नराम्रो भनेको थिएन क्या, छैन पनि। इभन पनि अहिले पनि मलाई एकदम अथाह रेस्पेक्ट छ होइन। हिजो भएको के भने मेरो फ्लाइट 12:30को फ्लाइट थियो, अब नर्मली लेटै हुन्छ होइन, अनि 2 बजेतिर जान्छ, 2 बजेतिरसम्म भनेर म त्यस्तै अगाडि नै पुगिसकेको थिएँ। अनि मैले अब 2 बजेसम्म बोलाउँछ भनेपछि ठिकैसम्म बाहिरको कफी सपमा बस्छु भनेर म बाहिरको कफी सप, बाहिरको कफीमा बसिरहेको थिएँ। त्यो कफीको लिड पनि राम्रो लागिरहेको थिएन क्या त्यहाँको कफीको। अनि मैले उनीहरूलाई कराइरहेको थिएँ, के हो तिमीहरूको यस्तो लिड पनि नलाग्ने, एउटा कफीको यो यत्रो सर्भिस दिने भएपछि त्यो त गर्नुपर्छ नि भनेर एकाएक त्यो कफीको लिड लगाउँदै थियो। आस्था राउत आस्था राउत भनेर बोलायो। ल कसरी अहिले नै बोलायो, 2 बजेतिर बोलाउँछ भन्थ्यो भनेर भने ल मेरो कफी म लान्न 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 भन्दा थियो, होइन होइन लान पाउँछ, लैजाउ न लैजाउ तिम्रो कफी भनेको मेरो दिदीहरू नाथ्यो। अनि लैजाउ न लैजाउ भन्यो, होइन यार मलाई यत्रो ब्याग यो भन्यो भने होइन लैजा न, उता खान पाउँदैन कहिले, अब कतिखेर खान पाउँछ, लैजा न भनेर भन्यो। मेरो फेभरेट फेरि अमेरिकानो ब्ल्याक कफी है, स्ट्रङ ब्ल्याक कफी। अनि त्यसपछि मैले सरी धैर्य धारण गरेर सुनिदिनु होला होइन, के अरे म एकदमै सत्य भन्दा मैले भने नि भगवान् कसम यार मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई होइन, मैले त बरु होइन तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन, पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्ठे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै, के भन्दैन त्यो के वर्ड, त्यो त्यत्रो बिग डिल हो। मैले आमा बाउको गाली दिएको हो, मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको हो होइन नि, मैले त्यत्रो ठुलो अपराध पनि गरेको होइन। सिधा भन्छु होइन, सुरुदेखि मलाई चित्त दुखेको छ क्या, जसरी तपाईँहरू यो सामाजिक संसारमा यस्तो खालको कुरै नबुझिकन के भएको छ, पहिला के हो कुरा बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्। तपाईँ हावाको भरमा त्यत्तिकै गाली गर्नको लागि नगर्नुहोस्।
मान्छेहरू यो सामाजिक सञ्जालमा राम्रो भन्नको लागि दुई शब्द खर्च गर्नलाई एकदमै कुण्ठित हुन्छ क्या, तर नराम्रो भन्नको लागि यति यति लर्को लाग्छ क्या। तपाईँले आफ्नो असली रूप देखाउनु, मलाई भन्नुहुन्छ तपाईँले आफू कस्तो क्या होइन, तपाईँलाई सत्य तथ्य थाहा छैन, त्यही भएर तपाईँहरू त्यही पनि तपाईँहरू कुर्लिनुहुन्छ। अलिकति तपाईँको दिदी बहिनीलाई परेको भए के हुन्थ्यो? सुन्नुहोस् सुरुदेखिको है, मैले रोएको, मलाई रोएर मलाई केही सहानुभूति लिनु छैन, तर मेरो मन दुखेको छ। यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीहरूलाई पोल्नेछ।
विमानस्थलको सीसीटीभीमा देखाइएको छ कालो रङको ज्याकेट, कालो चस्मा र ब्याग बुधबार मध्याह्न एक युवती त्रिभुवन विमानस्थलको आन्तरिक कक्षमा पुग्छिन्। सुरक्षाकर्मीले यात्रुको चेकिङ गरिरहेका हुन्छन्। ती युवतीले ल्याएको सानो पछाडि भिर्ने ब्याग एक्सरे मेसिनमा हाल्छिन् र मेटल डिटेक्टिभ मेसिनबाट अगाडि लम्किन्छिन्। रातो बत्ती बल्छ। मेसिनले मेटल भएको सङ्केत गरेपछि सुरक्षाकर्मीले उनलाई ज्याकेट एक्सरे मेसिनमा हाल्न लगाउँछिन्। त्यसपछि युवतीको स्वभावमा एक्कासी फरकपन देखिन्छ। उनी झुक्किएर ज्याकेट एक्सरे मेसिनमा हाल्छिन्। विमानस्थलमा देखिएकी ती युवती अरू कोही होइनन्, आस्था राउत थिइन्। यता प्रहरीले भने गायिका आस्था राउत विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाउने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तैनात प्रहरी जवान रमिता श्रेष्ठमाथि अभद्र व्यवहार गरेको आरोप लागेकी राउतमाथि गाली गलौच र अभद्र व्यवहार कसुरमा अनुसन्धान थालिएको छ।